दिन्छौँ भन्नु पर्थ्यो।
20 पेजको चाहिँदैन, मैले भने ट्यारिफ वार चलिरहेको छ, ट्यारिफमा एकपल्ट हेर नेपालमा कसरी हामी पीडित छौँ होइन।
यति गर्छौँ।
यो वास्तवमा यसलाई सिरियसली हेर्नु पर्यो। ती दलित, ती आदिवासी, ती जनजातिहरूलाई चाहिँ एउटा केही न केही, म त भन्छु दलितको लागि एउटा केही न केही चाहिँ अहिले पनि आज पनि एउटा राष्ट्रिय गौरवको आयोजना होइन, राष्ट्रिय दलित उत्थान आयोजना चाहिएको छ दलितहरूको लागि। त्यस्तै चाहिँ नेपालको चाहिँ भोलिको भविष्य भनेको केटाकेटीहरूको, तपाईँ 80-90% केटाकेटीहरूलाई पब्लिक स्कुलमा चाहिँ एकदमै के छ भन्दाखेरि चाहिँ व्यवहारिक चाहिँ छोडेर न त्यहाँ प्रयोगशाला छ, न राम्रो टिचर छ, न साइन्स र म्याथमेटिक्समा पास हुन्छन्, बिहार बनाइरहेका छन्। अनि अर्कोतिर के छ भन्दाखेरि चाहिँ एकदम चाहिँ महँगा महँगा चाहिँ 1 लाख महिनाको तिर्नुपर्ने स्कुलहरूमा चाहिँ कहाँ यस्तो थियो नेपाल पहिला?
स्कुल तयार गरिरहेछन्।
नेपालको सुन्दर पक्ष नै के थियो भने म पनि ती पढ्थेँ होइन, अर्को एउटा दलित पनि ती पढ्थ्यो, मेरो साथी थियो। आज त तपाईँ यो कल्पना पनि गर्न सक्नुहुन्न। आजको नेपाली समाजलाई जुन ढङ्गले शिक्षाको कारणले, स्वास्थ्यको कारणले टुक्र्याएको, विभाजन गरेको, विघटन गराएको छ, त्यो कल्पनै गर्न नसकिने खालको छ नि। कहिले पनि यो देश जोडिँदैन, सधैँ यो देश चाहिँ अस्थिर रहने।